दोस्रो बिहे चाहिँ नि जिन्दगीमा नगर्नुपर्ने रहेछ क्या। मैले त दोस्रो बिहे गरेर नि कुकुरले नपाएको दुःख पाएँ हौ। बरु म बिहे नगर्नु बेस्ट। बिहे गरेपछि पहिलो बिहे पनि अतिदेखि चार सहन नसकेर छोडेपछि सन्तान भएपछि अर्को बिहे नगरेकै बेस्ट। पहिलोबाट त नपाएको माया दोस्रोबाट पाइन्छ भन्ने के छ र, होइन? भाग्य फुटेको भाग्य छ भने त कसै गरी नहुँदो रहेछ हौ। मैले साह्रै दुःख पाएँ। सानै उमेरमा बाबुआमाले बिहे गर्दै, 14-15 वर्षकै उमेरमा न केटो हेरे न खानदान हेरे, केटाको केही नै हेरेनन् क्या, खालि सम्पत्ति हेरेर दिए क्या। अपराधी नै हुन् क्या ती बाबुआमा पनि, जसले छोरीलाई चाहिँ त्यो केटोको सम्पत्ति मात्रै हेरेर बिहे गरेर दिन्छ नि, अपराधी नै हो तिमीहरू बाबुआमा पनि। नर्कको जिन्दगी तिमीहरूले भोग्नुपर्छ। छोरीलाई त कहिलेकाहीँ त बाबुआमाले धरतीको बोझ आफ्नो बोझ नै हल्का पारे जस्तो लाग्छ क्या अर्कालाई बिहे गरेर दिएपछि। कमसेकम एउटा मुला गाई किन्दा बाख्रा किन्दा त कस्तो हो के हो कसरी खुवायो के गरी पाल्यो हर कुरा बुझिन्छ भने मुला एउटा छोरीको जिन्दगी कोही व्यक्तिसँग दिइँदैछ, अर्काको घरमा दिइँदैछ, चिन्नु न जान्नु न बुझ्नु न त्यस्तो ठाउँमा दिँदैछ, बुझौँ सर समाज गाउँ भन्नुपर्छ नि। बुझेनन्, लालची बाबुआमै हुन् क्या अपराधीहरू। सम्पत्ति देखेर थपक्कन छोरी जिम्मा लगाइदिए। अपराधी नै बाबुआमा भन्छु जो आफ्नो सन्तानको भविष्य नसोचिकन केटोको सम्पत्ति देखेर जिब्रो पार्दै लपार्दै आफ्नी छोरीलाई जिम्मा लगाउने गर्छन्। विवाह गरेर गएपछि थाहा भयो राक्षस जस्तो त्यो त नरपिशाचै नरपिशाचले भरिएको घर रहेछ। त्यहाँ त मानवता भन्ने मानव भन्ने कोही थिएनन्। मैले यति दुःख पाएँ, दिन रात कुट्थ्यो, दिन रात ढोका थुनेर कुट्थ्यो मलाई लोग्नेले, पहिलो लोग्नेले। अनि कहिलेकाहीँ त चिया पकाउँदै पाक्दैछ, भकभक उम्लेको चिया पनि टाउकोबाट पनि मलाई खनाइदिएको छ, कहिले लट्ठी नै लट्ठीले हानेको छ। शरीरको कुनै पनि अङ्ग मेरो बाँकी थिएन क्या, लोग्नेले त्यसरी पिटेको थियो। अनि मलाई छोरी पनि बढ्दै गयो, छोरी पढाउन पनि गाह्रो भयो, न छोरीको मतलब गर्थ्यो न मेरो मतलब गर्थ्यो। मैले उसको खानदान र उसको नाम इज्जत साँच्चै समाजले सम्झिने हो त्यतिको नाम भएको मान्छेको स्वास्नीले अर्काको घरमा काम गर्नु पर्यो, अर्काको स्वास्नी या अर्काको सुत्केरीको खुनसरीको कपडा पनि मैले धोएको छु छोरीलाई पाल्नको लागि, छोरीलाई पढाउनको लागि। त्यसपछि सहँदा सहँदा जहिले कुट्ने जहिले कुट्ने, कुटाइ मात्रै के खानु भनेर मैले छोडेर हिँडेँ। अर्काको घरमा काम गर्दै थिएँ, गर्दा गर्दै हात सात जोडेर बिन्ती बिसाएर एउटा बोर्डिङमा काम पाएँ। अनि काम पाएपछि चाहिँ मैले छोरीलाई त्यो बोर्डिङमै फ्रीमा पढाउन पाएँ, काम पाएँ, कोठा लिएर बसेँ। दुःख सुख छोरीको भविष्यको लागि मैले त्यो लोग्ने छोडेको हो क्या। हुन त एक्लो ज्यानलाई जसरी पनि हुन्थ्यो, तर मेरो लागि चाहिँ मेरो सन्तानभन्दा ठुलो कुरो केही थिएन। मैले त्याग दिएँ त्यो सन्तानलाई, त्यो लोग्नेलाई। यसै पनि त्यो लोग्नेसँग बसेर के थियो र, म त जिउँदो विधवा थिएँ। दुनियाँले हेर्दाखेरि सिन्दुर पोते चुरा रातो साडी रातै भएर सजिएको त देख्थ्यो, तर त्यसको केही अर्थ थिएन कि। जिउँदो विधवा भयो र विधवाले मरेर गयो भनेर एउटा शान्तिले जिउन पाउँछ, म त त्यो पनि थिएन। जिउँदो विधवा, त्यहाँमाथि दिनरातको टर्चर पिटाइ। अनि मैले घर छोडेर हिँडेपछि लु अब यसरी हुँदैन, मुद्दा लड्छु भने मुद्दा लडेँ। अपराधी बाबुआमा हुन त मेरो जिन्दगी हिजो बर्बाद पार्ने पनि तिनै बाबुआमा थिए। सन्तान जन्माएपछि जन्माए अब जे गरे नि हुन्छ भने त्यस्ता बाबुआमाहरू जहाँ आफूले जन्माइसकेपछि सन्तानको अन्तिम कर्तव्य भनेको बिहे हो, हो नि त नि साथीहरू। बिहे भएर जिम्मा नलगाउन्जेलसम्म त कमसेकम सन्तानको भविष्यको लागि त बुझेर सोचेर गाउँ समाजलाई दिइन्छ नि त। यत्तिकै जिम्मा लगाएका थिए। जब मैले मुद्दा लडेँ भन्ने थाहा पाएँ अनि ती बाबुआमाले मलाई भनेका क्या, हाम्रो इज्जत नामको धजिया उडाइदिस्, हाम्रो इज्जत त माटोमा मिलाइदिस्, त जस्तो नालायक सन्तान हुनुभन्दा नहुनु बेस, थुक्क तँलाई जन्माएर हाम्रो जिन्दगी त नर्क भयो, हाम्रो इज्जत के हुन्छ, समाजले हामीलाई थुक्छ, तँलाई लोग्नेलाई तैँले मुद्दा लड्ने, त गरी खान नसक्ने भन्दै मलाई बाबुआमाले वचन लाए। हेर्नु है, लाए, तर पनि कसैको सुनिनँ, मुद्दा लडे। आखिरी मैले दुःख पाएको थिएँ नि त। अनि दिदी बहिनी, एकजना बहिनी दिदी के अरे दिदी थियो, उसको चाहिँ सहारा थियो। दुःख सुख पनि सामान्य स्तरकै थिए, हुने खाने नभए पनि बेला मौकामा दुःख सुख चाहिँ टार्थे। त्यही दिदीले चाहिँ सहारा दिए है, आफ्नोको नाममा त्यही एउटा दिदीले सहारा दिए। बाबुआमासँग 2-3 वर्ष म बोल्दै बोल्दै, दुःखको बेलामा साथ नदिने, सहारा नदिने ती राक्षस जस्ता बाबुआमा तिमीहरू पनि मलाई चाहिँदैन भन्ने कुरा मलाई यहाँ लाग्यो क्या। आमा बाउ भनेको त नङ र मासुको सम्बन्ध हुन्छ आमा छोरीको भने त्यो आमा बाउले त साँच्चै नै यसलाई दुःख छ, हामीले त्यतिखेर पनि अन्धाधुन्द दियौँ, बिचरा यस्तो अवस्थामा लड्दैछ, आफ्नो बसी बसाया जिन्दगी बर्बाद पार्दैछ, हामीले साथ दिनुपर्छ, हाम्रो छोरीलाई भन्नुपर्छ नि। अह, उल्टै बाबुआमाले त नाक काटिसरे हो। यस कारणले हो क्या, यस्ता बाबुआमा जब समाजमा हुन्छ नि, मेरा जस्ता बाबुआमा जो चाहिँ छोरीलाई साथ दिनुपर्ने बेलामा चाहिँ छोरीको मनाशय घटाउने कस्तो परिस्थिति भएको होला। यत्रो बढेकी छोरी साथमा लिएर एउटा कोठा लिएर बसेकी छे, मुला बोर्डिङमा पिउनको काम गरेर पनि छोरी पढाउँदैछ, एउटा साहसले कि चाहिँ हामीले साथ दिनुपर्छ हामीले छोरीलाई। कति स्वार्थी हुन्छन् क्या बाबुआमा। संसारमा कसले भन्छ बाबुआमाको रूप भनेको भगवानको रूप हो? म भन्छु भगवानको रूप सबै बाबुआमा हुँदैनन्, स्वार्थीका रूप हुन्। उनीहरूको इज्जतको लागि हामी कुटाइ खाइराख्नु पर्ने अरे, हामी मर्नु पर्ने अरे। म सबलाई यही भन्न चाहन्छु, आमा बाउको इज्जत र समाजको इज्जतको लागि भनेर आफ्नो जिन्दगी पनि नर्क नबनाऊ, आफ्नो शरीर आफ्नो आत्मालाई दिनरात नतडपाऊ। यो शरीर र यो आत्माको पनि पाप लाग्छ, बुझ्यौ? मैले सुनिनँ, म बाबुआमासँग 2-3 वर्ष बोलिनँ, भाग जा तिमीहरू जस्तो बाबुआमा जहाँ पहिला जिन्दगी बालखकालमा बालखमा 14-15 वर्षको उमेरमा त्यस्तो मुला परिवारमा जिम्मा लगायौ, जहाँ केही नबुझी गाई भैँसी लगेर थपकन ग्वालीमा लगेर बाँध्दै जस्तो गरेर बाँधिएर जिन्दगी बर्बाद पार्यौ। अर्को कुरा, मैले आफ्नो लागि भन्दा पनि सन्तानको लागि सोचेर मुद्दा लड्दाखेरि मेरो आत्मबल गिराएर तिमीहरू मलाई एक्लो बनाउँछु भने तिमीहरू जस्तो बाबुआमा पनि मलाई चाहिँदैन। म एक आमा भएर सन्तानको लागि सब थोक त्यागेर उसको भविष्यको लागि लड्न सक्छु भने तिमीहरू जस्तो आमा बाउ त्याग्न पनि सक्छु भने लडे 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 लडे, मैले मुद्दा जिते। जुन दिन जिते, स्वार्थी बाबुआमा हेर्नु है, स्वार्थी नै हुन् यी। मेरा बाबुआमा जस्तो संसारमा स्वार्थी को रहेछ त? मुद्दा जितेकै दिन मलाई फोन गरे बाबुआमाले, कस्तो छ के। मलाई त भित्रबाटै साँच्चै भन्नु परेको बाबुआमा भनेर मात्रै नभए थुक्न मिल्न भए थुक्ने जस्तो पनि भएको थियो क्या। यत्रो वर्ष मलाई कस्तो भयो होला एक्लै मुद्दा लड्दाखेरि, जिन्दगीमा देखेको छैन, अदालत जानेको थिएन, न पढेको छु धेरै होइन, मुद्दा अदालत धाउँदा धाउँदा मैले जितुन्जेलसम्म कति सङ्घर्ष गर्नु पर्यो होला क्या मैले। त्यो अवस्थामा बाबुआमाले एकचोटि पनि कस्तो छ के छ भनेर नसोधेका बाबुआमा जितेपछि लडेँ। अनि मैले मेरो छोरी र मेरो अंश पनि लिएँ। अनि राम्ररी नै गरी खाँदै थिएँ क्या। मेरो कुन दिनमा मेरो भाग्य फुटेर, मेरो किस्मत फुटेर त्यो दिन चाहिँ मैले जिन्दगीमा कुकुरले नपाएको दुःख पाउने दिनै भन्छु क्या। अनि अब एक्लै जिन्दगी के गर्छेस्, अब तैँले बुढा पनि छोडिहालिस्, अब बिहे गर्नुपर्छ, अब एक्लो जिन्दगी गाह्रो हुन्छ भने होइन। अनि अब खुनका सम्बन्धले नि त्यसो भनेपछि त यो खुनको सम्बन्ध भनेको त सबैभन्दा धेरै भरोसा र विश्वास लाग्छ होइन। अब आमा बाउले नि भनेपछि, दिदी बहिनीले नि भनेपछि त संसारमा दिदी बहिनी र आमा बाउ भन्दा को चाहिँ हुन्छ र नजिकको होइन। अब बाबुआमाले त्यो गरे पनि बाबुआमाले गरेको त्यो व्यवहार बिर्सिँदो रहेछ क्या यो सन्तानले पनि नि। अनि अहिलेको कलियुगमा चाहिँ आमा बाउ भन्दा छोरा छोरी भन्दा पनि आमा बाउ अधिकांश राक्षस हुन्छन् है, यो कुरा सत्य हो। मेरा चाहिँ बाबुआमा राक्षस जस्तै परे। अनि सुने मैले, ठिक छ अब उनीहरूले पनि भन्छन् मलाई पनि सहारा चाहिन्छ, मेरो छोरीको भविष्य राम्रो हुन्छ भने सन्तानको भविष्यको लागि मैले दोस्रो बिहे गरेँ। दोस्रो बिहे गरेर 2-4 महिना राम्रै थियो, राम्रोसँग थियो। मलाई पनि लाग्यो ओहो यस्तो पनि श्रीमान हुन्छ, यस्तो पनि परिवार भेटेँ मैले भन्ने भयो होइन, भयो। अनि त्यसको केही समयपछि त बाफ्रे बाफ्रे उसले त चरित्रमा अम्ला उठाउन थाल्यो, बेस्या रन्डी भालु त दिनमा 10वटासँग नराम्रो काम गर्दै आउँछ, सुत्दै आउँछ, त जस्तो फोर्नी।
यस्तो यस्तो शब्दले मलाई गाली गर्न थाल्यो क्या। तर वास्तवमा चाहिँ दोस्रो बिहे गर्नु भनेको चाहिँ बेकार रहेछ क्या। छोराछोरी नजन्मिउन्जेलसम्म ठिकै हो, तर छोराछोरी जन्मेको छ भने चाहिँ विवाह नगर्नु रहेछ। तर दोस्रो बिहे गरेपछि त्यो लोग्नेले फकाई फकाई लग्यो, म छोराछोरीलाई पनि पढाउँछु, उसको भविष्य राम्रो बनाउँछु भन्यो, मलाई लग्यो होइन। तर जब छोरी पढाउने बेलामा, छोरीलाई चाहिँ सहारा चाहिने बेलामा, मलाई सहारा चाहिने बेलामा त्यसले मेरो चरित्रमा अम्ला उठाउन सुरु गर्यो क्या, नङ्ग्याउन मलाई सुरु गरिराखेको छ। मलाई भन्छ, त गतिलो थिइस् भने तेरो लोग्नेले त्यस्तो गर्थ्यो, त बेसियै थिइस्, त यस्तो थिइस्, त उस्तो थिइस्, तेरो लोग्नेले तँलाई त्यसै छोडेको होइन भनेर दिनरात भन्न थाल्यो क्या। त्यसले त बातै पछि मलाई त मेरो चरित्रमा अम्ला उठाउन थाल्यो क्या। बरु पहिलाको लोग्नेले त पिट्थ्यो ओर्थ्यो, झैझगडा हुन्थ्यो नि त होइन, तर चरित्रमा त उसले अम्ला उठाएको थिएन नि त। दोस्रो बिहे गरेपछि चाहिँ प्रायः म सबैको हेर्छु देख्छु होइन, दोस्रो बिहे गरेपछि चाहिँ लोग्नेले चाहिँ चरित्रमै अम्ला उठाउँदो रहेछ क्या। त्यही भएर सोचेर सम्झेर बिहे गर्नुपर्ने रहेछ। म त भन्छु बिहे नै नगरेको बेस्ट भन्छु। अब अहिले दुःख गरिराखेको छु। अब कपी पेन्सिल एउटा संस्थाले फ्रीमा पढाइदिरहेछ नानीलाई, तर गाडी भाडा कपी पेन्सिल चाहिन्छ होइन, एक रुपियाँ दिँदैन क्या। हुँदा हुँदा त्यो अहिलेको दोस्रो लोग्नेले मलाई के गर्छ भने अहिले चाहिँ होइन, चोरीको आरोप लगाउँछ क्या त, चोर होस् त, यस्तो खालको होस् त, चोरी गर्ने पैसा चोर्ने त चोर्नी होस् भन्दै मलाई बातै पछि गाली गर्छ कि। सबैभन्दा चित्त त कस्तो दुख्छ भने होइन, म बरु आफैले आफैलाई मर्न सक्छु क्या, तर मेरो चरित्रमा दाग लाउन सक्दिनँ होइन। अब मेरै परिवारले गर गर भने अनि मैले दोस्रो बिहे गरेँ नि त होइन, इज्जत साथै गरेको हो नि त, उसले मागेर गरेर नै बिहे गरेको। तर त्यो व्यक्तिले 10वटासँग सुत्छेस् त बेसिया होस्, तेरो लोग्नेले तँलाई त्यसै छोडेको होइन, तेरो क्यारेक्टर खराब भएर तेरो लोग्नेले छोडेको, त गतिली थिइस् भने तेरो लोग्नेलाई त छोड्थिस्, त लोग्ने छोड्दै हिँड्न पल्के कि त आइमै होस् भन्दै भनेपछि चाहिँ लास्टै मुटु दुख्दो रहेछ क्या। म एकचोटि मर्न भनेर पनि गएँ, तर सन्तान मेरो छोरीले थाहा पाएर फोन गरी अनि छोरीको लागि फर्केर आएँ। कहिलेकाहीँ त लाग्छ मरौँ, मरेपछि त बरु लन्ठै साफ हुन्छ जस्तो पनि लाग्छ। कहिलेकाहीँ आमा छोरी नै पासो लागेर मर्न पाए पनि लन्ठै साफ हुन्छ होला जस्तो लाग्छ। थाकिसके, 14 वर्षको उमेरदेखि लड्दा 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 म थाकिसकेँ। अब मेरो लड्न सक्ने क्षमता छैन, एकदम धेरै गाह्रो हुन्छ मलाई होइन। संसारमा मैले त कुकुरले नपाएको दुःख पाएँ दोस्रो बिहे गरेर। यो दोस्रो लोग्नेले त मलाई झन् धेरै पीडा र दुःख दियो। बरु पहिलाको लोग्नेलाई त पिट्थ्यो ओर्थ्यो, जेने तेने जिउँदो विधवा भएर बसे पनि पिटाइ खाए पनि चरित्रमा त त्यति अम्ला उठेको थिएन। यसले त बातै पछि चरित्रमा अम्ला उठाउँछ होइन। अनि धेरै गाह्रो हुँदो रहेछ साथीहरू, यस्तै छ जिन्दगी है। सोचेर सम्झेर दोस्रो बिहे गर्नुहोला। मैले त दोस्रो बिहे गर्ने भएर, बाबुआमाको कुरा सुन्ने भएर, परिवारको कुरा सुन्ने भएर छोरीको भविष्य राम्रो हुन्छ भनेर दोस्रो बिहे गरेँ, तर साह्रै दुःख पाएँ। तपाईँहरू चाहिँ सोचेर सम्झेर बिहे गर्नुहोला। धन्यवाद हजुरले आफ्नो मनको पीडा चाहिँ मलाई विश्वास गरेर सुनाउनु भएकोमा। र अब हजुरले चाहिँ के गर्ने के गर्नु भन्ने कुरामा चाहिँ म हजुरलाई के भन्छु भने होइन, त्यस्तो तपाईँलाई तपाईँको चरित्रमै अम्ला उठाउँछ, तपाईँलाई गाह्रो हुन्छ भने त तपाईँले के गर्ने त्यस्तो घरमा बसेर होइन, झन् धेरै नर्क हुन्छ। अझ झन् तपाईँको त अब छोरी छ होइन, अनि छोरीलाई पछि झन् गाह्रो हुँदै जान्छ। अब पढ्ने लेख्ने उमेरको छोरीलाई त मानसिक टर्चरले झन् गाह्रो हुन्छ। तपाईँको सन्तान थिएन भने तपाईँले बिहे गर्दा बेस्ट हुन्थ्यो, तर सन्तान छ भने भर्सक दोस्रो बिहे कसैले पनि नगर्नु भन्छु। त्यही सन्तानको भविष्य राम्रो बनाउनु भयो, दुःख गरेर सङ्घर्ष गरेर त्यही छोरीलाई राम्रो बनाउनु भएको भए भोलि त्यो छोरीले तपाईँलाई धेरै राम्रो पनि गर्थ्यो होइन, एउटा उदाहरणीय पनि बन्थ्यो। मेरो मम्मीले एकल आमा भएर मलाई यति धेरै सङ्घर्ष गरेर यहाँसम्म बनायो भनेर तपाईँले त्याग सन्तानको लागि या जो कोहीको लागि पनि त्याग गर्नुभयो भने त तपाईँको त्यागको परिणाम त भोलि पाउनुहुन्छ होइन। अब तपाईँ कि त त्यहीसँग लडेर खानु पर्यो, कि त अब तपाईँ सक्नुहुन्न भने छोडेर आफ्नो बाटो लाग्नु पर्यो होइन। अब तपाईँको जिन्दगी हो, तपाईँको भविष्य हो, तपाईँलाई जे बेस्ट लाग्छ त्यही गर्नुहोला। तर सन्तानको लागि चाहिँ दुःख हुने, सन्तानलाई चाहिँ गाह्रो अप्ठ्यारो हुने काम चाहिँ कहिले नगर्नुहोला है त। हस् त, धन्यवाद।